आज हामी विशेष स्पेसल खाना हामी खान गइरहेछौँ। आज हामी खसीको मासु खान गइरहेछौँ है। अब म खसीको मासु यहाँ पकाएर देखाउँछु है त तपाईँहरूलाई। ल घाम पनि त्यस्तै लागेको छ, यता आगो पनि बलिरहेछ है। नातिहरूलाई चिसो लागेको छ। चट्ट खसीको मासु झोल खायो भने चाहिँ ठिक हुन्छ भनेर बुवा हजुरले ल्याइदिनु भएको। हाम्रो गाउँमा चाहिँ यसरी यो ढिके नुन खाइन्छ। त्यो आयोडिन एकदमै त्यसमा धेरै आयोडिन बढी हुन्छ भनेर मम्मीहरूले ढिके नुन खान थाल्नु भएको छ। आज 11 बजिसक्यो है। 11 बजिसक्यो भने हामीले भात खाएको छैन। आमा छोरा युकोले पनि केही खाएको छैन है। यहाँ नुन बाहेक अरू मैले केहीमा पकाएको छैन। यदि खाएँ भने पनि यो सायद एकदमै मिठो हुन्छ है। र मैले यसरी रातो रातो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ अब तपाईँको भुटन पनि छ नि त, अनि भुटन भएको कारणले गनाउन सक्छ, त्यो कारणले गर्दा यसरी बनाएको है। र अब मैले चाहिँ यहाँ मरमसलाहरू ट्याक्क लगाएर हाल्थेँ है। हर्दी हालेँ, त्यसपछि जिराको धुलो। र मम्मीले 12 मसला बनाउनु भएको छ। 12 मसलाको प्याक यत्रो छ है। यो लसुन अदुवाको पेस्ट पनि म हाल्दैछु है। ल साथीहरू हेर्नुहोस् कस्तो दामी भएको छ, ल ट्याक्क लगाएर है। आज खाना एकदमै ढिला भयो, मैले धेरै ढिला खाना पकाएँ र अहिले घाम एकदमै चर्को चर्किरहेको छ, त्यही भएर मैले यो खाना तताइन पनि हामीसँग डढेको भात पनि छ। मैले भात थोरै खाएँ अनि यो सागपातहरू चाहिँ अझै खाने विचार मैले गरेको छु है त। हुन्छ हामी सुरु गरौँ त। यो भात चाहिँ देख्नको लागि चाहिँ त्यति राम्रो छैन यो भात। त्यो लोकल चामलको भात एकदम स्टिकी खालको हुन्छ र एकदमै राम्रो छ हेल्थको लागि। गाउँतिर नै फलेको होइन धानको भात हो, खान पाउँदा म एकदमै खुसी छु। मिठो चाहिँ धेरै मिठो हुन्छ यो। पसलको भात खानुभन्दा र गाउँको भात खानुमा धेरै फरक छ है साथीहरू। मासु चाहिँ खसीको मासु अझै अलिकति तातो छ। गाउँघरमा खसी काट्दाखेरि भाग भाग मासु गर्छ नि त, त्यही भागको मासु पकाएको आज मैले। धेरै मिठो। आज मेरो श्रीमती उनले खाना खानुभन्दा नि तरकारी ढिला पकाएको भएर रिसाएर मुकबाङ गर्नु भएन है। I hope हेर्नुहोस् यो मुलाको बोक्रा। यो मुला चाहिँ हामीले मम्मीलाई उताबाट दिएको थियौँ, जस राम्रोसँग सप्ले चाहिँ मुलाको बिउ। मेरो प्राण प्यारी आउनुभएको छ ठिक समयमा। मलाई अब भात थोरै खाउँ भनेको अलिकति भात हाल्दैन मलाई। सुप त म मैले बनाएको सुप दामी हुन्छ क्या, मासुहरू एकदम दामी हुन्छ एकदम। यो
भात किन छोपेर राखेको?
मैले भर्खर खोलेको हौ।
सेलायो नि त अब।
भात त सेलाइसकेको थिएँ नि मैले।
होइन, तातो थियो भने त।
ठिकै छ, म आज चिसै खाएको। त्यत्रो त खाँदिनँ होला आधी।
बल्ल सुत्यो केटा। हो गया?
अब झोल अलिकति दिउँ। आज म यस्तो पातहरू खान्छु भनेर आज यो ब्लग गरेर झोल हालिदिउँ। हजुरमा आमाहरूलाई पनि दिनु बाँकी छैन। लु लु भयो, धन्यवाद। वाउ, स्टिकी राइस चाहिँ चिसो भएपछि चाहिँ पुरै कक्रक्क हुन्छ नि, खाना अलिक गाह्रो हुन्छ। अनि फेरि
किन आयो माथि अब
मिठो चाहिँ मिठो।
त्यो गरेर खोल होइन, अनि त्यहाँनिर ब्राउन छ त लिएर बच्चाले त्यो इन्डक्सन राखेको यस्तो मुनि यसरी ऊ यहाँ माथि इन्डक्सन राखेको छ नि तल, अनि यस्तो मुनि छ क्या,
हल्ला नगर नानी हो।
हुन्छ बाजे,
वाउ,
हस् बाजे।
हाम्रो अब्राम दाइले ल्याइदिएको ज्याकी यहाँ हेर्दैछ, मलाई के दिन्छ कि भनेर।
साँच्ची हो त है, अब मैले ल्याउनु भएको है ज्याकेट त।
यो त मोटै थियो नि त सानो बेलामा त। मिठो चाहिँ मिठो भयो सुप।
म त अब खान लागेको हो
अँ र
ल खै के गर्नु?
यहाँ आएर खान्छस् है
खाँदैन है,
मेरो वाइफ।
तिम्रो बाइक हो, तिम्रो बाइक हो, अरू कसैको होइन।
देऊ न त एउटा,
कस्तो मजाको क्रन्ची क्रन्ची छ नि त यहाँको डल्ले त।
देऊ न त।
भेटाइ
Wow,
तिम्रो आपाहरू खाँदैन? आपाहरू।
it's a good. मेरो यो अलि पोस्टर मिलेन होला है।
त्यो त तिम्रो फोल्ड गर्नु मैले।
Thank you छोरा, एकदम जुसी,
कति हुन्छ उयो?
म एकदम दामी छ।
खाने त्यस्तो मुख छ तिम्रो? छैन होला, तिम्रो दाँतले सक्दैन होला। सक्छ?
एकदम म डल्लै नि टोकेर हेर्छु है त।
सक्दैन होला है।
वा, फ्रेस फ्रेस खानु साह्रै दामी।
कस्तो मिठो है क्रन्ची। हात फोहोर हुन्छ नि त।
मुलाको यो साग चाहिँ कस्तो छ म हेर्छु है त।
सबै आमाले लगाइदिनु सक्दैन नि त।
छोरा नो नो छोरा नचलाउ त्यहाँ।
हात धोएको रे।
फेरि त्यहाँ साउन्ड आइहाल्यो यसले चलाएर।
बुवाले मासु त 200 रुपियाँ लिनु भएको थियो।
हो र नि हो, ए बर्बाद हुन्छ।
तपाईँलाई के ल्याइदिनु म?
मलाई भयो, पिरो पिरो पो रहेछ हौ।
तातो तातो सुप हुन्छ नि, मिठो छ, मिठो छ नि त।
चर्क लाग्ने रहेछ, चर्क लाग्ने रहेछ।
त्यो मोमो खाने हो तपाईँ मोमो?
नखाने म एउटा त खान सक्दिनँ।
आफै डिस्टर्ब नगर्नु यता। आफै यता नहाल है। अस्ति तिमीले मेरो उछिटाइदिएको छौ यता लु अनुहारमा, बिर्स्यो कि क्या हो छोरा?
मुलाको साग पनि गुलियो पो रहेछ त।
मुलाको साग त काँचै खानुपर्छ नि।
म काँचै खाइरहेको छु।
चुप लाग छोरा। आया खुट्टामा टोक्छ तिमीलाई अनि।
नगर है, अघि बेलुका टोक्छ।
त्यो टोक्यो भने सुई लाउनुपर्छ फेरि। योको छोराको दादाहरू आउनुभयो भने मजा हुन्थ्यो है। त्यो दादाहरू नि आउनु, हाम्रो दाइ भाउजूहरू आउनुभयो भने रमाइलो हुन्थ्यो।
दाइ भाउजू व्यस्त छ नि त आफ्नै काममा।
अँ, हुन त दादाको बिदा हुँदैन क्या, एक्जाम पो चलिरहेको हुन्छ।
के अरे त्यो नलगाउ। खान्छ
हाम्रो छोराको चाहिँ स्कुल बिदा छ,
तलै गएर खान्छ है।
त्यसै त्यही होला। ल साथीहरू, thank you for watching. I'll be enjoying this mula. Bye.